बासी बासी भात छ, तपाईँले राम्रोसँग खिच्नुहोस् है। यत्रो भात छ, जनताहरू आउँछ खान्छ, पेट दुख्यो भने भोलि जिम्मेवारी को हुन्छ त्यसको?
आम नागरिकलाई अत्यावश्यक गुणस्तरीय उपभोग्य वस्तु तथा सेवा सरल, सहज र सुलभ रूपमा उपलब्ध गराउनका साथै उपभोक्ता अधिकारको प्रत्याभूति र देशमा आपूर्ति व्यवस्थापनको सुनिश्चितता तथा नियन्त्रणका साथै आम उपभोक्तालाई उनीहरूले उपभोग गर्ने वस्तु तथा सेवाको विश्वसनीय वातावरणको प्रत्याभूति प्रदान गरी मुलुकका समग्र उपभोक्ताहरूमा राहत पुर्याउन सकियोस् भन्ने उद्देश्य लिएर नेपाल सरकार आपूर्ति मन्त्रालयबाट यससँग सम्बद्ध विभिन्न निकायहरूसँगको सहकार्यमा उपभोक्ता जागरण कार्यक्रमहरू बनाई आम सर्वसाधारण उपभोक्ताहरूलाई उनीहरूका हक अधिकारप्रति सचेत गराउने कार्यमा जोड दिइएको छ। विगतमा सरकारले लिएको खुला बजार तथा आर्थिक उदारीकरण नीति देशमा उत्पन्न राजनैतिक अस्थिरता, भौगोलिक विकटता, अस्वाभाविक रूपमा बढ्दो महँगी, जनहित हुने गरी बजार सञ्चालन तथा व्यवस्थापन हुन नसक्नुका साथै नागरिकमा जनचेतनाको कमीका कारणले गर्दा आपूर्ति व्यवस्थापन तथा नियमनका लागि थप चुनौती सृजना गरेको छ।
बासी सडेगलेको खाना नखुवाउने, सरसफाइमा ध्यान दिने, लेबलमा भएको मूल्यभन्दा बढी मूल्य लिई सामान वितरण नगर्ने।
सरकारले सञ्चालन गर्न लागेका यस्ता कार्यक्रमहरूले अहिले बजारमा देखिएको कृत्रिम अभाव, कालोबजारी, सिन्डिकेट तथा कार्टेलिङ, खाद्य तथा पेय पदार्थमा मिसावट, गुणस्तरहीन वस्तुको बिक्री वितरण गर्ने, औषधि, खाद्यान्न जस्ता अत्यावश्यक वस्तुहरूको सरल र सहज रूपमा गुणस्तरीय वस्तु तथा सेवा वितरण गर्न अवरोध सृजना गर्ने प्रवृत्तिलाई नियन्त्रण गरी सरल र सहज तरिकाले आपूर्ति व्यवस्था सुनिश्चित गर्नेछ। यसैगरी आम उपभोक्ताहरूको हकहित संरक्षण गरी बजारलाई व्यवस्थित गर्ने, अनुशासित र पारदर्शी बनाउनका लागि आपूर्ति, मूल्य, गुणस्तर, तौल, उपभोग्य मिति, लागत मूल्य सूची लगायतका विषयहरूको अनुगमन गरी यस सम्बन्धी ऐन कानून अनुसार दण्ड सजाय गरी यस्ता अनैतिक क्रियाकलापलाई निरुत्साहित गर्न सकिन्छ।
तपाईँले अर्को तराजु नयाँ किन्ने अनि नाप तौलमा लगेर प्रमाणित गराएर ल्याएर राख्ने, प्रमाणपत्र लिने। अनि त्यो प्रमाणपत्र तपाईँको यहाँ राख्नु पऱ्यो, अनुगमन गर्न आउँदाखेरि देखाउनु पऱ्यो।
यस प्रयोजनका लागि आपूर्ति मन्त्रालय र अन्तर्गत विभागहरू तथा सम्बद्ध निकायहरूको संयोजकत्वमा नियमित अनुगमन गर्ने संयन्त्रको व्यवस्था गरिएको छ।
अब लक्ष्य भनेको चाहिँ वास्तवमा भन्ने हो भने यो बजारमा देखिएको जुन व्यथितिहरू हो अथवा अप्ठ्याराहरू जुन छन्, जुन उपभोक्ताहरूले अहिले एक प्रकारको आफूले तिरेको मूल्य पनि उनीहरूले पाइराखेका छैनन् है। व्यवसायीहरूमा पनि एक प्रकारको स्वस्थ प्रतिस्पर्धा छैन। अब यी दुवै कुरालाई कसरी चाहिँ एउटा चाहिँ कम्बिनेसन गर्न सकिन्छ, यी दुवै कुरालाई कसरी मिलाएर लैजान सकिन्छ र एउटा स्वस्थ बजार कसरी कायम गर्न सकिन्छ भन्ने खालको दृष्टिले मैले चाहिँ यो अनुगमन गरेको हुँ, एउटा कुरा। अब दोस्रो कुरो, जुन अफिसमा म काम गरिरहेको छु, जुन विभागमा काम गरिरहेको छु, यो विभागको वास्तवमा दैनिक कार्य भनेकै अनुगमन नै हो। यो बजारलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने नै यसको चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ भूमिका हो र त्यही भूमिकालाई मैले निर्वाह गरिरहेको छु।
आम उपभोक्ताले गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गरेका छन् छैनन् भनी गरिएको अनुगमनमा मन्त्रालय सहित सम्बद्ध निकायहरूको संलग्नतामा राजमार्ग अन्तर्गतका द्रुत मार्गका होटल तथा पसलहरूको समेत अनुगमन टोलीले अनुगमन गर्ने गरेको छ, जसमा राजमार्गका होटल तथा रेस्टुरेन्ट, पेट्रोल पम्पहरू, खाद्य तथा किराना पसल, सवारी तथा यातायात, दुग्ध तथा मासुजन्य पदार्थ, औषधि तथा क्लिनिकमा गई त्यहाँ भएका विकृति रोक्नका लागि नसिहत दिनुका साथै दर्जनौं व्यापारीहरूलाई कारबाही समेत गर्ने गरेको छ।
हेर्नुहोस्, यो पानीमा एमआरपी कति लेखिएको छ?
हजुर, 20 रुपियाँ।
20 रुपियाँ छ, 20 रुपियाँ छ, 25 रुपियाँ लिनुहुन्छ तपाईँ, होइन?
फ्रिजमा राख्दाखेरि मात्रै अब फ्रिज बत्तीको अब कहिले कहिले।
होइन, तपाईँलाई कति नाफा चाहिँ थाहा छ?
हजुर,
130 रुपियाँ तपाईँ कार्टुनको लिनुहुन्छ, 11 9 रुपियाँ तपाईँलाई 9 रुपियाँ 50 पैसा तपाईँलाई नाफा छ यसमा, होइन? अनि तपाईँ त्यहाँबाट पनि अरू प्लस 5 रुपियाँ गरेर ल्याइरहेको रेटभन्दा बढी लिन पाउनुहुन्न।
यो त्यहाँ
तपाईँलाई 20% भन्दा बढी कुनै चिजको 20% भन्दा बढी नाफा खानुभयो भने तपाईँलाई के हुन्छ भने कालो बजारी ऐन अनुसार कारवाही गरिन्छ। तपाईँलाई एक त यहीँ प्रिन्टेड नै छ 20 रुपियाँ भने 25 रुपियाँ के आधार लिनुहुन्छ तपाईँ? तपाईँलाई 9 रुपियाँ 50 पैसा त तपाईँले उल्टै नाफा गरिरहनुहुन्छ एक बोतल पानीमा। कति नाफा खानुहुन्छ, कति चाँडै धनी हुने विचार गर्नुपर्छ भन्नु त।
होइन, त्यसो छैन सर।
अब यसमा धेरै कुराहरू पाइयो। अनुगमनको क्रममा बजारमा धेरै व्यतिथि छ भन्ने खालका कुराहरू पाइयो। त्यस्तै गरेर मैले अनुगमन गरेका सेक्टरहरू त धेरै सेक्टरहरू थिए, जस्तै अब माछा मासुको सेक्टर, यातायातको सेक्टर, त्यस्तै गरेर खाद्यका सेक्टरहरू थिए, त्यस्तै गरेर यातायातको सेक्टर थियो। अब मैले धेरै सेक्टरहरूमा अनुगमन गरेको छु। भनौँ जुन वस्तुलाई प्रत्यक्ष रूपमा चाहिँ उपभोक्ताले कन्ज्युम गर्छ, उपभोग गर्छ, ती वस्तुहरू यसको सबै अनुगमनको सेक्टरभित्र यो विषय पर्छ र यी सबै विषयहरूलाई मैले अनुगमन गरेको। अब त्यसमा चाहिँ के देखिन्छ भने विशेष गरेर मासुजन्य क्षेत्रहरूमा चाहिँ अलिक धेरै विकृति हो कि, यातायातका सेक्टरहरूमा अलिक धेरै विकृति हो कि, पेट्रोलियम पदार्थका सेक्टरहरूमा चाहिँ यो नापतोलका सेक्टरहरूमा अलिकति धेरै विकृति हो कि जस्तो देखिएको छ अहिले तत्काल रूपमा हेर्दाखेरि।
20 रुपियाँ लिएर 5 रुपियाँ पछि फिर्ता दिएको। दिएर कहाँ हुन्छ त?
होइन भनेर उहाँ बसिसक्नु भएको थियो, सरले बोलाएर के?
भेटिएपछि हामीले भनेर फिर्ता गर्यो, पहिल्यै पैसा फिर्ता तपाईँले त्यो लिस्ट राख्नु पर्यो।
भाडा।
2074 जेठको अन्तिम हप्ता राजमार्गका होटल रेस्टुरेन्टहरूमा अनुगमन गरी सरसफाईमा कडाई गर्न निर्देशन दिनुका साथै फोहोर सडेगलेका खाना वस्तु नियन्त्रणमा लिई थप कारबाही प्रक्रिया अघि बढाएको छ।
अब अझै अब यो भित्री रूपमा अझै मैले त मूल्यलाई हेरेकै छैन है, गुणस्तरलाई पनि गुणस्तरको भेरिफिकेसन गरेकै छैन। यो भर्खर सुरुवात भनौँ, भर्खर जाँदैछु म। अब हेर्दाखेरि अब कहाँ कहाँ के के कैफियतहरू छन् अब हेर्दै जान्छु म, तर देखिएका समस्याहरू चाहिँ छन् बजारमा केही।
तपाईँको टोली चाहिँ राजमार्गका होटलहरूमा पनि पुगेको थियो, के रिपोर्टिङ छ तपाईँको?
हो, राजमार्गको टोलीमा हिजो मात्रै, अब यहाँहरूले कतिको थाहा पाउनुभयो, हिजो मात्रै हाम्रो मन्त्रालय र विभागको टोली हामीले यो मुगलिन एरियादेखि लिएर सायद चितवनसम्म उहाँहरू पुग्नु भएको थियो होला। त्यसमा देख्दाखेरि के छ भने बासी सडेगलेका खानाहरू, त्यस्तै अब अलिकति कुहिएको सामानहरू बिक्री गर्ने अथवा फोहोर राख्ने, किचनहरू फोहोर राख्ने, मलाई भर्खरै रिपोर्टिङ भएको थियो त्यो विषयमा। किचनहरू सफा नराख्ने, बासी भातहरू खुवाउने, खालका कुराहरू। तर केही हदसम्म सुधार चाहिँ भएको छ भन्ने देखियो। अलिकति कन्ज्युमरहरूले पनि अनि मूल्यको अत्यन्तै चर्को क्या, त्यहाँका ती स्ट्रिट जुन व्यापारीहरू हुन् त्यो राजमार्गका व्यापारीहरूले अलिकति मूल्यलाई चाहिँ अलिकति ख्याल गरेका छैनन्। त्यस कारण कन्ज्युमरहरूलाई जति पाए त्यति मूल्य लिने आवश्यकताको आधारमा, उनीहरूको आवश्यकताको आधारमा मूल्य लिने गरेका छन्। त्यसले गर्दा जुन मूल्य सूची टाँसिएको छ त्यो मूल्य सूची पनि केहीमा चाहिँ अत्यन्तै राम्रै छ र केहीमा चाहिँ अब मूल्य सूची पनि टाँसिएका छैनन्। त्यो चाहिँ समस्या देखिन्छ। र मुख्य गरेर खाद्य पदार्थहरूमा चाहिँ अलिकति सफा नहुने, अलिकति सडे गलेको र अलिकति बासी खानाहरू छ भन्ने खालको रिपोर्टिङ चाहिँ आएको थियो।
कैफियत गर्ने होटल, रेस्टुरेन्ट, पेट्रोल पम्पहरूलाई कारबाही गर्नुका साथै सचेत समेत गराएको छ।
यो फालिदिनुहोस्, फालिदिहाल्नुहोस् ल, अहिले फाल्नु, जम्मै फाल्नुहोस्।
बन्द हेर्नु यो अहिले भएर भोक ल सबै फालिदिनु कोट्याएर हुने।
त्यो कोट्याएर अब त्यो तलबाट निकालेर देखेपछि हामीले मान्छेलाई खुवाउने हो।
यस्तो बन्दार आएको मान्छे खुवाउने त हेर्नु त के हुन्छ नि। दाजुभाइहरू यस्तो नगर्नु भने हामी नै हो नि खाने। ल हेर्नुहोस् त, ल हेर त, यही खिच्नु त, ल हेर त, यता हेर्नुहोस् त।
यो फालिदिनुहोस्, चमत्कारमा लगेर डस्टबिनमा फालिदिनुहोस्।
टोलीले मूल्य सूची राख्न, साइनबोर्ड राख्न, होटल पसलको दर्ता तथा नवीकरण गर्न, यातायात तथा पम्पहरूको नाप जाँच, होटल तथा मिठाई पसलहरूमा बासी खानेकुरा नराख्न तथा सरसफाइमा ध्यान दिन पनि निर्देशन दिएको छ।
त्यहाँ माकुरा बस्छ, तपाईँ खानेकुरा पस्यो भने त्यो पोइजन हुन्छ, मान्छे मर्छ।
त्यसले गर्दा माकुराको जालोहरू झर्छ, खानेकुरामा बस्छ, सब खसालेर आउने, सब
शनिबार भोलि
सर्लक्कै बाहिर चाहिँ सफाइ गर्ने।
पोइजन हुन्छ। तपाईँको माउसुली पस्यो खानेकुरामा भने के हुन्छ? मान्छे मर्छ। अनि के गर्नुहुन्छ तपाईँ? मान्छे मऱ्यो भने त्यति क्षतिपूर्ति तिर्न सक्नुहुन्छ?
सक्दैन।
स्वच्छ बजार निर्माणका लागि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले पहिलो चरणमा काठमाडौँ र आसपासका जिल्लामा अनुगमन गर्यो। विभागले अधिकतम बजार मूल्यभन्दा कैयौं गुणा बढी रकम उठाउने कैयौं स्वास्थ्य संस्थालाई कारबाही गरेको छ। त्यतिकै मात्रामा कैयौंलाई सचेत गराएको छ। त्यस्तै विभागले यात्रुहरूबाट तोकिए भन्दा बढी पैसा उठाउने 100 भन्दा बढी गाडीमा अनुगमन गरी कारबाही गरेको छ।
यस्तो विशेष गरी उपभोक्ताहरू अहिले मूल्य गुणस्तर र नापतौलमा ठगिएको अवस्था छ। हामीले मूल्य तिरे अनुसारको वस्तुको गुणस्तर पनि पाउँदैनौँ, मूल्य तिरे अनुसार वस्तुको त्यसको चाहिँ शुद्धता पनि पाउँदैनौँ र वस्तु अनुसारको मूल्य पनि फरक फरक हुन्छ। जस्तो कि उपभोक्ताको अनुहार हेरेर मूल्य निर्धारण गरिन्छ। एउटा उपभोक्ता बजारमा वस्तु किन्न गएको अवस्थामा चाहिँ त्यो उपभोक्ताको अनुहार हेरेर वस्तुको मूल्य निर्धारण गर्ने काम गरिन्छ।
बजारमा देखिएका यस्ता अनियमितताहरू न्यूनीकरणका लागि विभागले आगामी दिनमा पनि अनुगमनलाई निरन्तरता दिने विभागका महानिर्देशकको भनाइ छ। आम उपभोक्ताहरूले उपभोग गर्ने अत्यावश्यक गुणस्तरीय खाद्यवस्तु तथा र सेवाको सुनिश्चितता गर्ने, आम उपभोक्ता वर्गको स्वास्थ्यमा पर्न जाने असर तथा हानिलाई कम गर्ने, नियमित अनुगमनका साथै सचेतना अभिवृद्धि गर्ने खालका विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ।
यो होटल व्यवसायको सुरुवात स्टार्टिङ जुन थियो त्यो चाहिँ अभद्रै थियो। सुरुवात मलाई लाग्छ योभन्दा 15-20 वर्ष अगाडिबाट यहाँ सुरु भयो। त्यसपछि केही ठुला होटलहरू व्यावसायिक हिसाबले नै सुरु भए 10-12 वर्ष अगाडिबाट। त्यतिखेर चाहिँ यो कुरा कसैलाई जानकारी पनि थिएन, नितान्त व्यवसाय मात्रै गर्ने हिसाबले मान्छेहरू बसे। कसरी पेसेन्जरहरूलाई आकर्षित गर्ने, कसरी बस लगाउने भन्ने मात्रै टेन्सन र राज्यले पनि त्यसको बारेमा खासै चासो दिएको थिएन। मलाई लाग्छ 3-4 वर्ष अगाडिबाट विभिन्न पत्रपत्रिकाहरूले चाहिँ यहाँ ठगिएको, बासी खानाहरू खुवाइएको यस्ता खालका कुराहरू धेरै चर्चा भयो। मैले पनि धेरै ठाउँमा पत्रपत्रिकाहरूमा पढेँ। त्यो पढ्दाखेरि दुःख पनि लाग्यो र हामी पनि यहाँ यो ठाउँमा ओर्लिने, यो ठाउँको बासिन्दा भन्दाखेरि बसहरूमा हेर्दाखेरि पनि ओहो त्यो ठाउँमा त है यस्तो हुन्छ भन्ने खालको कुराहरू नसुनेको होइन। कतिपय ठाउँमा हामी आफैले पनि, हामी पनि नचिनेका होटलहरूमा जाँदा त्यो खालको अवस्था रहेकै हो। पछिल्लो पटक मलाई लाग्छ झन्डै 1-1.5 वर्ष अगाडिबाट चाहिँ सिडिओ कार्यालय मार्फत नै यहाँ पटक पटक अनुगमनहरू भयो। त्यसपछि होटल व्यवसायीहरूले पनि आफ्नो खालको सङ्घ बनाउनु भयो। त्योभन्दा अगाडि सङ्घ थिएन, जिल्ला सङ्घ बन्यो। जिल्ला सङ्घ बनिसके पछाडि फेरि होटलमा पनि के छ भने यो राजमार्ग होटल र अन्य खालको होटल, जिल्ला सदरमुकाम हुने होटलहरू अरू होटलहरूमा फरक छ। यिनीहरूको पीडा पनि फरक छ, यो पेसा पनि अलि फरक खालकै हो। होटललाई सबै एउटै क्याटेगोरीमा राख्नु पनि उचित होइन। तर पछिल्लो अवस्था जब अनुगमन बढ्दै गएको छ त्यसपछि सेड्युल बनाएका छन्, सेड्युल अनुसारै उहाँहरू चल्नु भएको मैले देखेको छु। मेरो आफ्नो तर्फबाट चाहिँ म जहाँ जहाँ पुगेको छु। पछि यो अनुगमन चाहिँ जब जब अलिक कमजोर हुँदै जान्छ, ढिला हुँदै जान्छ, त्यतिखेर चाहिँ अलिकति लापरवाही बढेको छ। अहिले पनि तपाईँहरू जुन आउनुभएको छ, योभन्दा अगाडि चाहिँ मैले लामो समय भयो, झन्डै झन्डै 6-8 महिने 1 वर्ष जति भयो अनुगमन रोकिएको थियो। रोकिए पछाडि चाहिँ अलिकति मान्छेहरू, नयाँ मान्छेहरू पनि थपिनु भएको छ, उहाँहरूलाई सबै कुरा थाहा पनि छैन। त्यो कारणले पनि होला सबै ठाउँमा चाहिँ राम्रो भएको छैन। तर सुधार चाहिँ धेरै सुधार भएको छ। सुरुको भन्दा चाहिँ अहिले मलाई लाग्छ 80% माथि सुधार छ।
तर म यो ग्यारेन्टी गर्न सक्दिनँ कि सबै ठाउँ चाहिँ यस्तै राम्रो छ भन्न चाहिँ सक्दिनँ। कतिपय ठाउँहरूमा चाहिँ अझ पनि होला नयाँ ठाउँहरूमा, तर जो जो साथीहरू पहिलादेखि व्यवसाय गर्नुभएको छ उहाँहरूमा चाहिँ अधिकतम सुधार ल्याउनु भएको छ। सुधार गर्ने क्रम पनि छ। अब हामी पनि त्यसमा लाग्छौँ, तपाईँहरू पनि लाग्नुपर्छ।
उपभोक्ताका हक हित संरक्षण र बजारलाई अनुशासित, मर्यादित, व्यवस्थित र पारदर्शी बनाउनका लागि आपूर्तिको सुनिश्चितता, उचित मूल्य, गुणस्तर, तौल, उपभोग्य मिति, लेबल, लागत, मूल्य सूचीको अनुगमन गर्न सम्पूर्ण सरोकारवालालाई समेत समन्वयात्मक रूपमा संयुक्त परिचालन गरी नियमन गरिराख्न आजको प्रमुख आवश्यकता हो।